সত্য আছে।
आसाम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिको सभापति अहिले हामीसँग उपस्थित हुनुहुन्छ।
তেওঁ সত্ৰ স্থাপন কৰিছিলে।
अहिले तिनसुकिया जिल्लाको नवनिर्वाचित समितिको शपथ ग्रहण सदियाको चुनपुरामा भइरहेछ, उहाँ उपस्थित हुनुहुन्छ।
এইটোতো সাংঘাতিক কথা বতৰা। যিবিলাক বোৰে আহি বা যিটো বিভিন্ন জনে বিভিন্ন ধৰণে তাচ্ছিল্য কৰে, বিভিন্ন ধৰণে কথা বতৰাবিলাক লিখা মেলা আৰম্ভ কৰি দিয়ে।
उहाँसँग सिधै जानकारी गर्न चाहन्छु। सर, आज तपाईँ यहाँ आउनुभएछ, यहाँको धेरै समस्याहरूमाथि तपाईँले चर्चा गर्नुभयो, विशेष गरी यहाँको जनतालाई तपाईँले कस्तो समाधान दिनुभयो, तर हामी यो सोसियल मिडिया जोगेदी तपाईँको प्रतिक्रिया दिन चाहन्छौँ।
সেই মানুহেতো ইতিহাসটো 1400 1500 খ্ৰীষ্টাব্দৰ পৰাই আছে, এই অসমৰ মাটিৰ পানীৰ সৈতে আৰু তাৰ সৈতে নাম ধৰ্মৰ কথা বতৰাবিলাক, সত্ৰৰ কথা বতৰাবিলাক, নামঘৰৰ কথা বতৰাবিলাক আমাৰ অসমীয়া সংস্কৃতিৰ গাৰে হিমজুৱাতে সোমাই আছে।
होइन, आज अखिल असम गोर्खा छात्र सङ्घको नवनिर्वाचित जिल्ला तिनसुकिया जिल्ला हो, उसको शपथ ग्रहण अनुष्ठान र 116तम स्वाधीनता सङ्ग्रामी प्रसाद सिंह सुब्बाको जन्म जयन्तीको उपलक्ष्यमा आज यहाँ खुला सभा थियो।
এই তেনে সত্ৰ স্থাপন কৰা অন্যতম প্ৰথম অংশীদাৰ এই গোৰ্খা বা নেপালী সম্প্ৰদায় মানুহে।
यहाँ खुला सभामा हामीलाई निम्ताइएको थियो र यहाँ आएर हामीले सदियाको धेरै समस्याहरूमाथि हामीले बुझ्न पायौँ र आगामी दिनमा यी समस्याहरूलाई लिएर हामी अखिल असम गोर्खा छात्र सङ्घले काम गर्नेछौँ र यहाँका विधायक र असमको प्रशासनलाई मुख्यमन्त्रीबाट लिएर यहाँको सर्कल अफिसरसम्मलाई हामी कुराहरू पुर्याउनेछौँ र यदि उहाँहरूले सब सिधा तरिकाले गर्नु भएन भने अखिल असम गोर्खा छात्र सङ्घले तीव्र आन्दोलन गर्नेछ।
হয়নে নহয় আপোনালোকে কওক? আপোনালোকে কৈছে, আমিও কৈছো, হয়নে নহয়? তো সেই ধৰণেৰে গোৰ্খা সম্প্ৰদায়টোক পৰৱৰ্তী সময়ত যেতিয়া জানিবলৈ আৰম্ভ কৰিছো আৰু পৰৱৰ্তী সময়ত দেখিছো যে ৰাজনৈতিকভাৱে আপোনালোকে যদি কথা বতৰাবিলাক চাবলৈ যায়, শৈলী চাবলৈ যায়, আমি ৰাজনীতিৰ কথা বতৰাবিলাক বিভিন্নজনে বিভিন্ন ধৰণৰ কথা বতৰাবিলাক কৈ আছে। ভাৰতবৰ্ষৰ পুৰণি ৰাজনৈতিক দল ভাৰতীয় জাতীয় কংগ্ৰেছ 1885 চনত জন্ম হৈছিল।
र दोस्रो प्रश्न के रहेको छ भने अहिले चलिरहेको जुन चाहिँ अब तपाईँको आक्सु सेन्ट्रल अफिसको जुन चाहिँ अब आरपी शर्माले एउटा बाइट दिइराख्नु भएको छ, त्यस विषयमा तपाईँ प्रतिक्रिया के दिन चाहनुहुन्छ?
আমি নিজেই ৰাজনীতি বিজ্ঞানৰ এজন ছাত্ৰ, এই কথা বতৰাবিলাক আমি ভালকে কৈছো। তেতিয়াহ'লে এই ভাৰতীয় জাতীয় কংগ্ৰেছৰ অসমৰ প্ৰথমজন নিৰ্বাচিত সভাপতি কোন?
आरपी शर्माको कुरालाई लिएर त्यत्रो टाउको घुमाउनु पर्ने हामीलाई केही पनि छैन र आरपी शर्मा के खालको मान्छे असमको जनताले जान्न बाँकी छैन र आफ्नो खुट्टामा आफै,
এইবিলাক জেনেৰেল নলেজ। যেতিয়া আমাৰ স্বাধীনতা আন্দোলনবিলাক যে হৈছিল
एउटा प्रश्न, एकजना एमपी जस्तो मान्छेले यस्तो प्रश्न राख्नु के जिज्ञासा सही छ?
त्यही त म भन्दैछु त, उहाँ एमपी भएर एमपी के वस्तु हो उहाँले त्यही जान्नु भएन।
1920-21 চনত যি আন্দোলন, সেই আন্দোলনত অংশগ্ৰহণ কৰি জেল খাটিছে, 6-7
गोर्खा जातिको माया छैन क्या आरपी शर्मालाई?
होइन, आरपी शर्मालाई गोर्खा जातिको माया हुन्थ्यो भने त उहाँले आक्सुलाई विरोधै गर्नुहुने थिएन।
জেলত ভুগিছে। বুজি পাইছে?
आक्सु आज 1.5 लाख आक्सु निस्केर आएको छ, आसाममा आन्दोलन गर्नुको लागि निस्केको छ, जातिको लागि निस्केको छ।
ভাৰতবৰ্ষৰ ইতিহাসৰ লগত গোৰ্খা সম্প্ৰদায়টো, বিশেষকৈ অসমৰ বায়ু পানীৰ সৈতে সেই 1400 1500 খ্ৰীষ্টাব্দৰ
आरपी शर्मा एकजनाले यस्तो धुङ्कार दिँदाखेरि तपाईँहरूले किन एक्सन लिन सक्नु भएन?
होइन, एउटा कुरा के भनेदेखि एक्सन लिने भन्दाखेरि आरपी शर्मालाई गएर कुट्नु पर्यो।
পৰা এই 1900 চনলৈকে বা এই শেহতীয়ালৈকে অৱদান আছে। এই কমিউনিটিৰ এই সম্প্ৰদায়টোৰ অৱদান আছে।
अनि त्यो भन्दाखेरि के भनेदेखि अहिले नै हामी ल एन्ड अर्डर सिचुएसनमा जान खोजेका छैनौँ र निश्चय नै आगामी दिनमा आक्सुको अफिस बन्नेछ।
আমাৰ কথা বিলাক, মৰাণ সম্প্ৰদায়ৰ কথা বতৰাবিলাক যেতিয়া লিখিবলৈ আৰম্ভ কৰিছে, আমাৰতো কোনো ধৰণৰ হিষ্ট্ৰী, আমাৰ ৰজাবিলাকৰ কোনোদিন হিষ্ট্ৰী লিখা নাছিলে।
त्यसमा अगर आरपी शर्माले अलिकति पनि केही गडबड गरे भने आरपी शर्माको घर घेराउ आक्सुले गर्छ।
বিজয় শংকৰ হৈ আছে, মানুহে দেখিবলৈ ভাল পাইছে, তেতিয়া আছে।
हामी सद्य आञ्चलिकमा सद्य जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
আৰু তেওঁ কন্যাক বিয়া পতা কথা বতৰাবিলাক আছে।
म सदियाको जनतालाई मैले अघि आह्वान गरेँ, पोको पर्नुहोस्, पोको परेर आफ्नै नाक आफ्नै मुख आफ्नै बोली बुझ्ने एउटालाई यहाँबाट दिसपुर पठाउनुपर्छ र त्यो जातीय सङ्गठनमा काम गरेको व्यक्तिलाई पठाउनुपर्छ, अनि मात्रै हाम्रा समस्याहरू माथि पुग्छन्।
তো সেই তাৰ পূৰ্বতে মৰাণসকল ক'ত আছিলে, ক'ত নাই, এই কথা বতৰাবিলাক আমি নাজানো। যিটো ইতিহাসত লিপিবদ্ধ আছে, এই কথা বতৰাবিলাকতো মিছা হ'ব নোৱাৰে। তেতিয়াহ'লে এনেকুৱা এটা জাতি জনগোষ্ঠী অসমৰ একেবাৰে আমি আজি যদি মৰাণসকলক যি ধৰণে আমি লওঁ, আহোমসকলক যি ধৰণে আমি লওঁ, চুতীয়াসকলক আমি যি ধৰণে লওঁ, এই সমান্তৰালভাৱে এই দুয়োখন সম্প্ৰদায়কো অভেদ কৰিলে নচলিব।
र त्यसको लागि सदियावासीलाई म एउटै अनुरोध, उहाँहरूले दलवीर सिंह लोहार जस्तो व्यक्तिलाई यहाँबाट एमएलए बनाएर पठाउनु भएको थियो, अर्को दलवीर सिंह लोहार जन्म दिनुपर्छ हामीले सदियामा। यति नै मेरो सदियावासीलाई आह्वान।
একদম অসমৰ অসমীয়া এটা অংশ হিচাপে, এটা জাতি জনগোষ্ঠী, এটা পাৰ্ট হিচাপে কোনোবা এখনে তেওঁলোকৰ স্থানটো ৰাখিবলৈ যাব আৰু ইয়াক লৈ অন্যান্যসকলে যাতে কোনোবা নিগেটিভ কথা বতৰাবিলাক পাতিবলৈ আৰম্ভ কৰে, ইতিহাসৰ কথা বতৰাবিলাক লৈ যায়, তেওঁলোকক কিন্তু বুজাবৰ কাৰণে আমি কোনোবা।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो केन्द्रीय समितिको सभापति र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सदियामा अहिलेसम्म हामीले जानिन्छ दुई बार उहाँको उपस्थित भइसकेको छ र प्रथमबार मेरो च्यानलमा उहाँले बाइट दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र भिडियोलाई हेरेर सम्पूर्ण सेयर गरेर समक्ष आसामको गोर्खा जनमानसलाई पुर्याइदिनुलाई हामी धन्यवाद चाहन्छौँ।